जेनजी आन्दोलनका क्रममा राजधानी काठमाडौँ सहित देशका विभिन्न सहरहरूमा तोडफोड, आगजानी र लुटपाट हुँदा निजी तथा व्यावसायिक क्षेत्रमा खरबौं रुपैयाँ बराबरको क्षति भएको छ। यसले बीमा क्षेत्रमा मात्रै 20 अर्ब रुपैयाँ भन्दा बढीको दाबी पर्न सक्ने देखिएको छ। नेपाल बीमा प्राधिकरणले सबै बीमा कम्पनीलाई पूर्ववत रूपमा कार्यालय सञ्चालनमा ल्याउन निर्देशन समेत दिएको छ। प्राधिकरणले विगत केही दिनदेखि उत्पन्न विषम परिस्थिति हाल सामान्य बन्दै गएकाले पूर्ववत कार्यालय सञ्चालनमा ल्याउन आग्रह गरेको हो। प्राधिकरणले भौतिक रूपमा नै कार्यालयमा उपस्थित भई कार्य गर्न गराउन अनुरोध गरेको छ। यसअघि प्राधिकरणले यही भदौ 23 र 24 गतेको आन्दोलन तथा प्रदर्शनका कारण भएको क्षतिको बीमा दाबी भुक्तानीको कामलाई सहज र सरल बनाउन निर्देशन दिइसकेको छ। आन्दोलनकारीहरूले भाटभटेनी सुपरमार्केटलाई सबैभन्दा ठूलो निशाना बनाए। काठमाडौँ उपत्यकाका नक्साल, महाराजगञ्ज, बौद्ध, कोटेश्वर, राधे राधे, कलङ्की लगायतका 14 शाखामा आगजानी र लुटपाट हुँदा सबै संरचना ध्वस्त बनेका छन्। विराटनगर, पोखरा, हेटौँडा, धरान, दमक, बिर्तामोड र भरतपुरका शाखा पनि आक्रमणमा परेका हुन्। भाटभटेनीको मात्र अरबौंको क्षति भएको छ। त्यस्तै हिल्टन होटल, एनसेलको केन्द्रीय कार्यालय, global college, central business park, Thapathali स्थित हुन्डाई, सुजुकी र टाटा मोटर्सका सोरुमहरूमा आगजानी हुँदा करोडौंको सम्पत्ति नष्ट भएको छ। चौधरी ग्रुपको सतुङ्गल स्थित डिजिटल पार्क कारखाना र सोरुममा क्षति पुगेको छ। सांसद विनोद चौधरीको रवि भवन स्थित निवासमा भएको आगजानीमा घरसहित आधा दर्जन गाडी खरानी बनेका छन्। बसन्त चौधरीको ठमेल स्थित घरमा पनि तोडफोड भएको छ। नेपाल बीमा प्राधिकरणका अनुसार बीमा दाबी हुलदङ्गा तथा आतंकवाद जोखिम अन्तर्गत पर्ने भएकाले दाबी भुक्तानीको ठूलो भार नेपाल पुनर्बिमा कम्पनीमाथि पर्नेछ। बीमा कम्पनीहरूले यो जोखिममा 35% दायित्व आफूसँग राख्ने र बाँकी 65% नेपाल पुनर्बिमामा हस्तान्तरण गर्ने व्यवस्था छ। यसरी ठूलो क्षति हुँदा पुनर्बिमा कम्पनीलाई अरबौं रुपैयाँको दाबी भुक्तानी गर्नुपर्ने देखिएको छ। बीमा कम्पनीहरूले बीमित सम्पत्तिको क्षति विवरण सङ्कलन सुरु गरिसकेका छन्। बीमा कम्पनीहरूको छाता सङ्गठन नेपाल बीमक सङ्घले आपतकालीन बैठक बसेर महाभूकम्प 2072 भन्दा ठूलो दाबी पर्न सक्ने निष्कर्ष निकालेको छ। दाबी व्यवस्थापन चुनौतीपूर्ण भए पनि कम्पनीहरू यसका लागि सक्षम र प्रतिबद्ध रहेको जनाइएको छ। नेपाल बीमा प्राधिकरणका अनुसार अहिलेसम्म प्रारम्भिक विवरण सङ्कलन भइरहेको छ। यथार्थ आङ्कलन केही दिनमा मात्र सम्भव हुने भएकाले दाबी सहज र छिटो भुक्तानी होस् भन्नेमा ध्यान दिइने प्राधिकरणले जनाएको छ।